यो त्रियुगा नगरपालिका यहाँदेखि चुरेको डाँडाबाट देखिएको छ। धेरै पर देख्न सकिन्छ गाईघाट अनि राजावास, त्यस्तै गरेर गैरुन अनि यता छ चुवाडे छेलिएको छ। यहाँ हवाई टावर बनाएको जस्तो छ, के हो यहाँनिर घर देख्न सकिन्छ, यहाँ माथि बस्ने ठाउँ बनाएको छ जस्तो छ। चुरेको डाँडामा यहाँ थाकलले छाएर घर बनाएको जस्तो छ यहाँ बस्ने ठाउँ। कसले बनायो यो? बाँदरको खोर बनाएको जस्तो छ हौ। ओ भाइ, को छ हौ माथि? के हो यो बस्ने ठाउँ हो? हो, के गरेको? शीतल ताप्ने ठाउँ हो यो? के डिस्टर्ब गरेँ क्या मैले? यो चुरे यहाँबाट गाईघाट देखिन्छ कि भनेको, यो रुखले छेल्दो रहेछ। के माला मन्दिरको भाइको यहाँ जाप गर्ने ठाउँ रहेछ। मैले डिस्टर्ब गरेछु, भाइ जाप गर्दै रहेछ। म झरेँ यहाँदेखि तलतिर। दिउँसो अहिले 12:30 भएको छ, 12:30 भन्दा अलिकति बेसी भएको छ। म यहाँदेखि चुरेको डाँडाबाट उतातिर गाईघाटतिरको नजरा कस्तो देखिन्छ भनेर यतातिर हेर्न आउँदै थिएँ चुरे डाँडातिर। यहाँबाट चाहिँ हवाई घर जस्तो रुखमा एउटा घर जस्तो पोथ्रा देखेर गएको त यो मन्दिरको पुजारी भाइको जाप गर्ने ठाउँ रहेछ। अनि यो 12 बजेको समयमा दिउँसो जाप गर्दै गर्दाखेरि मलाई थाहा भएन। त्यो थाहा भएपछि त अलि डर डर पनि लाग्यो, बा मैले बोलाउनु नहुने हो, बोलाउनु हुने थिएन कि भन्ने लागेर अलि डर डर पनि लाग्यो। भाइको यहाँ जाप गर्दो रहेछ। यो मन्दिर चुरिया मन्दिरको पुजारी भाइको जाप गर्ने ठाउँ रहेछ यो। त्यसैले म तुरुन्त तलतिर झरिहालेँ। म यहाँबाट तुरुन्तै निस्किँदैछु। यो म यो रोडबाट अलि मासतिर छु, रोड पनि देख्न सकिन्छ। यो थाकलघारीको बिचमा दिउँसो आएर रुखमाथि बसेर यो पुजारी भाइले जाप गर्दो रहेछ। सायद पुजारी त अर्कै हुनुहुन्छ, अब त्यो बुढो बुढो मान्छे हुनुहुन्छ, उहाँको सायद पुस्ता पछाडि यो अर्को भाइ चाहिँ आफसे आफ पुजारी निक्लेको हो कि जस्तो लाग्यो। भाइले यति लामो रुद्राक्षको माला गनेर जाप गरिरहेको रहेछ। मैले बोलाइहालेँ, थाहा भएन, मैले रुखको फेदमा चप्पल देखेँ, त्यस पछाडि मैले डाइरेक्ट बोलाइहालेँ। म त कोही मान्छे हावा खाँदै गरेको होला हावै घरमा भन्ने लागेको थियो, तर भाइ त पुजारीको धामीको जाप गर्दो रहेछ। त्यसैले म निस्केँ। यो अचम्म लागेर म चाहिँ हेर्नको लागि गएको थिएँ। राइट, म यहाँबाट तुरुन्तै निस्किन्छु। म आइहालेँ मन्दिरतिर। यहाँ मन्दिर छ। गाईघाटको रमिता हेर्न भनेर गएको, नदेखिँदो पनि रहेछ खासै। त्यसैले म यो चुरियाको मन्दिरतिर फर्किहालेँ। हेट, यो मधेसबाट आएर गर्मी भएर एकछिन शीतल ताप्न खोजेको, डर लागेर म फर्किहालेँ हो। म मन्दिरनिर आएँ। मधेसको तातो घामले एकछिन चुरेको डाँडामा शीतल खोज्नु ताप्नु पर्यो भनेको त डर लागेर म फर्किहालेँ। भाइ एकान्त सुनसान रुखमाथि चढेर जाप गर्दाखेरि त मलाई पहाडतिर त्यो बनझाक्रीहरूले लगेको धामीहरूको कथा जस्तो लागेर म त तुरुन्त फर्किहालेँ।